Sponsored by Maya Metro Hospital प्राली, अत्याधुनिक सुविधा सम्पन्न अस्पताल, चटकपुर 3, धनगढी, कैलाली। सेवाहरू आइसियु, एनआइसियु, पिआइसियु सेवा, इको तथा इसिजी सेवा, इन्डोस्कोपी सेवा, क्यान्सर रोग सेवा तथा परामर्श, अत्याधुनिक डिजिटल एक्सरे सेवा, अत्याधुनिक सिटी स्क्यान 64 स्लाइन सेवा, हाड जोड्ने तथा नसा रोग सेवा, नवजात तथा बाल रोग सेवा, दूरबीन तथा बिना दूरबीन शल्य चिकित्सकीय सेवा, नाक कान घाँटी तथा हेड एन्ड नेक सर्जरी सेवा, यौन छाला सौन्दर्य तथा कपाल प्रत्यारोपण सेवा। तपाईँको स्वस्थ जीवनको भरोसाको साथी माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली। फोन नम्बर 091 416 140, 24 घण्टा सेवामा समर्पित।
नमस्कार। सुदूरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियोसँगै www.capitallivenews.com र फेसबुक पेजबाट एकैसाथ प्रसारण भइरहेको टप 50 न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म समीर भट्ट। सुरु गरौँ आज दिनभरिका प्रमुख खबरहरू। नेपाली काङ्ग्रेसको दोस्रो चरणको राष्ट्रिय जागरण अभियान अन्तर्गत 77वटै जिल्लामा सरकार विरुद्ध प्रदर्शन। धनगढीमा पार्टीका उपसभापति विमलेन्द्र निधि र अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानकी केन्द्रीय सदस्य आजु राणा देउवाद्वारा सम्बोधन। 61 जिल्लामा 695 जनामा स्क्रब टाइफसको संक्रमण। स्क्रब टाइफसका बिरामीको संख्या बढ्दै गएको छ। सबैभन्दा बढी डडेलधुरामा 31 जनामा संक्रमण मात्रै, 3 जनाको मृत्यु। दार्चुलामा एक महिलाले 3 छोरी जन्माइन्। नौगाड गाउँपालिका 2 की 25 वर्षीय मानमती धामीले 3 छोरी जन्माएकी छिन्। आमा अवस्था जोखिममा। मुख्यमन्त्री कृषि कार्यक्रम अन्तर्गतको 50% अनुदानमा कृष्णपुर नगरपालिकामा रहेको वनदेवी केरा फर्मद्वारा च्याम्बर सञ्चालनमा। स्थानीय स्तरमै उत्पादित केराले बजारीकरण पाउनेमा किसानहरूको आशा। सातवटै प्रदेशमा सिआइबीको टोली परिचालन, एसएसपीको कमान्डमा रहने। प्रदेशमा सिआइबी परिचालनबाट तल्लो तहसम्मै अपराध अनुसन्धानमा ठूलो सहयोग र सफलता हुने आशा। राष्ट्रिय परीक्षा बोर्डले 11 कक्षाको परीक्षाफल प्रकाशित। 5,09,052 जना मध्ये जम्मा 3,49,603 जना उत्तीर्ण भएको राष्ट्रिय परीक्षा बोर्डको भनाई। जीप र मोटरसाइकल एक आपसमा ठोकिँदा धनगढीमा 3 जना घाइते। धनगढी उपमहानगरपालिका वडा नम्बर 6 ढुङ्गे बजारमा हिजो साँझ मोटरसाइकल र जीप एक आपसमा ठोकिँदा कैलालीको क्षेत्र नम्बर 2 ख का सांसद नन्दबहादुर साउद, सुदूरपश्चिम वन निर्देशनालय प्रमुख हेमराज विष्ट र बर्दगोरिया गाउँपालिकाकी लक्ष्मी रिमाल घाइते। 7 स्थानीय तह रहेको डडेलधुराका 5 स्थानीय तहमा भटमास जोन लागू हुने। पहिलो चरणमा डडेलधुरा जिल्लाको 700 हेक्टर क्षेत्रमा भटमास जोन विस्तार गर्ने लक्ष्य। भाइरल ज्वरो र टाउको दुखाइले बालबालिका विद्यालय जान नसक्दा घरमै थला परेका कारण विद्यालय समेत बन्द गर्नु परेको हिमचुली आधारभूत विद्यालयका प्रधानाध्यापक गजेन्द्र चन्दको भनाई। सुदूरपश्चिमको ऐतिहासिक अमरगढी किल्ला जीर्ण बन्दै, पर्यटकीय स्थलको मर्मत नहुँदा पर्यटकको संख्यामा कमी। कैलालीमा चट्याङ पर्दा 15वटा भेडा मरे। जानकी गाउँपालिका वडा नम्बर 9 कटासेमा मङ्गलबार बिहान चट्याङ पर्दा स्थानीय विपतराम चौधरीका 15वटा भेडा मरेको प्रहरीको भनाई। पशु सेवा विभागको ठूलो लापरवाही, स्वच्छ मासुको प्रचारका लागि बनाएको पोस्टरमा गाईको तस्बिर। विभागले आज एक विज्ञप्ति जारी गरी पोस्टरमा छपाएको त्रुटिका कारण गाईको तस्बिर भुलवश परेको भन्दै विभागका महानिर्देशक डाक्टर वंशी शर्माद्वारा क्षमा याचना। गृह मन्त्रालयले कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्याको अनुसन्धानका लागि विधि विज्ञान प्रयोगशालाका फरेन्सिक विज्ञ जीवन रिजालको नेतृत्वमा अनुसन्धान टोली गठन। निर्मला प्रकरणमा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको भूमिका सन्देहपूर्ण रहेको गृहको निष्कर्षपछि विशेष टोली गठन भएको उच्च स्रोतको दावी। मौसममा केही सुधार आउने सङ्केत देखिए पनि हाल देशभर आंशिकदेखि सामान्य बदली रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाको भनाई। नेपालमा केही दिन मनसुन लम्बिने मौसमविदको भनाई। पूर्व मन्त्री स्वर्गीय टेकबहादुर चोखालको सम्झनामा निसर्ग अस्पताल टेकबहादुर चोखाल स्मृति कप हुने।
पब्लिक मिडिया नेपालको आयोजना र टेकबहादुर चोखाल फाउन्डेसनको सहकार्यमा असोज 8 देखि 11 गतेसम्म धनगढी उपमहानगरपालिका ओडाका टिमहरू फुटसल प्रतियोगितामा सहभागी हुने। कपको विजेताले नगद 30,000 सहित ट्रफी तथा उपविजेताले 15,000 नगद सहित ट्रफी, मेडल र पुरस्कार पाउनेछन्। हवस् त, सुदूरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियोमा टप 50 न्युज सकियो। हामी भोलि फेरि यही समयमा दिनभरिका खबरहरू लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि www.capitalivenews.com मा हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।